बर्बाद भयो नि, त्यो हल्लाले फाइदा भइरहेको थियो, तपाईँहरूले यहाँ सँगसँगै भेटाइहाल्नु भएको छ होइन। हाम्रो त प्रमोसनै सिद्धियो आजबाट। अब यता त हुँदै होइन, भेटेर के कुरा गर्ने अब? राम राम त्यो न्युजको बारेमा तैँले थाहा पाइस् भनेर मैले सोध्ने होला, हजुरले थाहा पाउनु भने उसले होला। अब मेरो त हेर्नु त यो के अरे कमेडी च्याम्पियन सिजन 3 को एक्सिडेन्ट भएको, त्यो भाइको हात भाँचेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन। काहीँ केही भएको छ छैन थाहा छैन, हामी आफै पढेर छक्क पर्छौँ क्या, कहिलेकाहीँ यस्तो भएको थियो र भन्ने टाइपको होइन। अब खटपटको विषयमा चाहिँ हामी तपाईँहरूलाई आग्रह गर्छौँ, एकचोटि पत्ता लगाइदिनु न प्लिज, त्यो खटपट गराउने मान्छे। तपाईँहरूलाई मैले बनाएको फिल्म फेरि हेर्न मन छ।
एकदमै, किनभने
यस्तो मामला लिएर चाहिँ श्रद्धा र म आजभन्दा कति 9-10 वर्ष अगाडि, 10 वर्ष अगाडि एउटा युट्युब कार्यक्रम दुईजना मिलेर गर्थ्यौँ, हामी नै बनाउँथ्यौँ, हामी नै हेर्थ्यौँ, कसैले बाल दिँदैन थियो।
एउटा ट्रेन्डिङमा गएको थियो, एउटा ट्रेन्डिङमा गएको थियो सागर ढकालजी।
एउटा ट्रेन्डिङमा गएको थियो या सागर ढकालसँग मैले लेखेको अन्तर्वार्ता, त्यसको डिरेक्टर श्रद्धा थियो। त्यतिखेर पनि यसो दुई चारजनाले हेर्दै हुन्थ्यो भन्ने लाग्थ्यो। अहिले हामी दुवैजनाको सो आइरहेछ होइन, मिलियन्स भ्युज गइरहेछ, सबैले माया गरिदिनु भएको छ। यो 9 वर्षको यात्रामा धेरै अगाडि आइयो होइन त, त्यही भनौँ
10 वर्षदेखिको मेहनत रहेछ नि त, दर्शकले यति धेरै माया गरिदिनु होइन। र 10 वर्षदेखि हुन्छ नि स्ट्रगलिङ फेजदेखिबाट सँगै रहेछ यहाँहरू दुईजना, तर बिचमा चाहिँ खटपट कुराहरू कमेडी दरबार र कमेडी नाइट च्याम्पियनको खटपट भयो भन्ने कुराहरू आइरहेको छ। अब डिरेक्टर र यहीँ मिलेर आइराख्नु भएको छ, हामीले त्यो कुरा विश्वास गर्ने कुरा भएन। त्यो न्युजहरू चाहिँ कसरी आयो त्यो यता श्रद्धाजीबाट मिलेको
हामी मिलेको हो र,
होइन, हामी
हो कि होइन?
हामी कहाँ मिलेकै छैन नि, हामी अघि भर्खर त्यहाँ झगडा गरिरहेको थियौँ हामी।
मिलाएको छैन।
यहाँ पनि गर्नु न त, कसरी झगडा गर्नुहुन्छ त्यहाँ अघि हामीले देखेनौँ कसरी गर्नुभयो, अब यहाँ लाइभ गरिदिनु पर्यो।
10 वर्षदेखिको स्ट्रगल भन्दा पनि विशाल दाईको त धेरै अगाडिदेखिको स्ट्रगल हो होइन।
सँगै सँगसँगै आएको
अब सँगै मैले विशाल दाईले चिनेको 10 वर्ष भयो होला, तर यो फिल्डमा विशाल दाईले चाहिँ धेरै अगाडिदेखि गर्नुभएको हो। अनि अब मलाई यहाँसम्म आउँदाखेरि आउने बाटोमा होइन धेरै चिज मैले विशाल दाईबाटै सिकेको हो। विशाल दाई नभएको भए सायद म मेरो दरबार पनि हुँदैन थियो होला, किनकि 10 वर्षदेखि चिनेको र 10 वर्षदेखि कसरी कुन रूपमा अगाडि आएको पनि त म्याटर गर्छ नि त होइन। सो अब मिल्ने नमिल्ने, अब तपाईँहरूले मलाई जे पनि सोध्नुहुन्छ होइन, त मिले पनि नमिले पनि जे भए पनि विशाल दाई चाहिँ मेरो जर्नीमा एकदमै महत्त्वपूर्ण भूमिका छ विशाल दाईको चाहिँ। म चाहिँ जहिले पनि त्यही भन्छु।
ओके, यो कमेडी नाइट र के
हो, उहाँको कुरा हो।
कमेडी दरबार र कमेडी नाइट च्याम्पियनको यो खटपटको कुरा चाहिँ कहाँबाट आएको हो त? यति धेरै हुन्छ नि, अब त्यत्रो 10 वर्षदेखिको लामो जर्नीमा दुईजना सँगै हुनुहुन्छ, अहिले हामीले यसरी सँगै मिलेर देखिरहेको छौँ, तर यो खटपटको कुरा चाहिँ कसरी आयो?
यो चाहिँ हामीले तपाईँहरूलाई नै सोध्यौँ कहाँबाट आयो, कृपया पत्ता लगाइदिनु होला, हामी पनि खोजी गरिरहेछौँ कहाँबाट आयो भनेर होइन। यो चाहिँ कस्तो हुन्छ भने नि, कुनै समयमा अघि मैले सायद त्यो फन्टुसको कार्यक्रममा पनि भने होला, हप्तामा 4वटा कमेडी सोहरू आउँथ्यो, तर त्यतिखेर खटपट गराइदिने मान्छे थिएन, मिलेको देखिन्थ्यो। अहिले चाहिँ के भयो भने काहीँ केही भएको छ छैन थाहा छैन, हामी आफै पढेर छक्क पर्छौँ क्या, कहिलेकाहीँ यस्तो भएको थियो र भन्ने टाइपको होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मिल्ने नमिल्ने भन्ने भन्दा पनि कन्टेन्ट कतिको राम्रो बनिरहेछ होइन, मान्छेहरूलाई हप्तामा दुईचोटि हाँस्न पाइरहनु भएको छ। कुनै समयमा हामी सँगै हुँदाखेरि हप्तामा एक दिन मात्रै हामीले हँसाउँथ्यौँ भने अहिले हाम्रो दुई दिन, कमेडी च्याम्पियन चाहिँ 2 दिन आउँथ्यो, अब अहिले हप्तामा दुईचोटि भनौँ न, एउटा मङ्गलबार आउँछ, एउटा शुक्रबार आउँछ।
2 दिन दाइ कमेडी च्याम्पियन 2 दिन आउँथ्यो।
यो राम्रो कुरा हो, दुइटै सो राम्रो भइरहेछ। अब खटपटको विषयमा चाहिँ हामी तपाईँहरूलाई आग्रह गर्छौँ, एकचोटि पत्ता लगाइदिनु न प्लिज, त्यो खटपट गराउने मान्छे, अनि मजा आउँछ नि त कुरा गर्नलाई।
ओके, यो कमेडी च्याम्पियन र कमेडी दरबारको कुरा गरिरहँदाखेरि चाहिँ दुईजनाले चाहिँ एकअर्काको सो कतिको हेर्नुहुन्छ?
म त हेर्छु
लास्ट टाइम कमेडी दरबारको गेस्ट को हुनुहुन्थ्यो?
लास्ट टाइम कमेडी दरबारको गेस्ट, अब मलाई आउने पनि थाहा छ, दिपक राज गिरी र दिपाश्री निरौला।
भर्खरै रिलिज भएको को हुनुहुन्छ?
लास्ट टाइमको त छोड्नु न, रिलिजै नभएको।
अहिले लास्ट टाइम रिलिज भएको चाहिँ को हुनुहुन्थ्यो त्यो त थाहा छ,
अस्ति भर्खर भएकोमा चाहिँ नाटकबाट हुनुहुन्थ्यो जीवन लुइटेलजी।
त्यो अस्तिकोमा हो, अहिले रिलिज भएकोमा को हुनुहुन्छ?
अब त शुक्रबार रिलिज हुन्छ नि पर्सि,
होइन, भर्खरै रिलिज भएकोमा माग्ने राजा को हुनुहुन्छ?
होइन हाम्रोमा हो,
माग्ने राजा त उहाँकोमा हुनुहुन्थ्यो नि, तपाईँ आफै कन्फ्युज हुनुहुँदो रहेछ नि।
ओ सरी,
जीवनजी हुनुहुन्छ।
ओके,
अब शुक्रबारकोमा दिपक दाई हुनुहुन्छ, त्यो थाहा छ मलाई।
कमेडी उहाँकोमा चाहिँ को हुनुहुन्थ्यो लास्ट टाइम र अब आउनेमा को
उहाँकोमा माग्ने राजा हुनुहुन्थ्यो, उहाँकोमा माग्ने राजा हुनुहुन्थ्यो।
हुनुहुन्छ? आउनेमा को हुनुहुन्छ?
अब आउनेमा चाहिँ अब उहाँको कसको सुटिङ भएको चाहिँ मलाई थाहा छ होइन। अब उहाँले कसको एपिसोड हाल्नुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई।
कुन हालिन्छ थाहा छैन। जस्तो हाम्रो चाहिँ लगभग टिम अलिकति ठुलो पनि छ, अनि उहाँहरू बिजी हुनुहुन्छ नि त सुमनहरू, त्यही भएर चाहिँ हामीले एउटा एपिसोड कि दुईवटा एपिसोड प्रायः स्टक हुन्छ हाम्रो चाहिँ होइन। तिमीहरूको चाहिँ सुटिङ हुने बित्तिकै आउने हुन्छ होइन, त्यही भएर त्यो फिक्स पनि भयो। अब हाम्रो चाहिँ कुन जान्छ मलाई पनि थाहा छैन क्या, त्यो छ।
हो,
ओके, श्रद्धाजीलाई अघि भन्न पाएन, फेरि पनि कङ्ग्रेचुलेसन, मुभी पनि अनाउन्स भइसक्यो, बकाकी
thank you, thank you, thank you so much.
हजुरको चाहिँ कहिले हो त?
मेरो ए मैले बनाएको फिल्म हेर्न बुझेँ मैले, तर तपाईँहरूलाई मैले बनाएको फिल्म फेरि हेर्न मन छ?
अब आउने फिल्म बनेको त बनिसक्यो। एकदमै, किनभने त्यो कोलपुर एक्सप्रेसबाट अलिक पुगेन, अझ हेर्न मन छ। कहिले बनाउनुहुन्छ?
ओके, ठिक छ।
अब अडियन्सहरूले कमेडी सो यति राम्रो बनाइरहेको छ, मुभीमा पनि धेरै एक्सपेक्ट गरेको होला नि त होइन? त्यो पहिलाको कुरा थियो नि त कोलपुर एक्सप्रेस।
त्यो त धेरै चिजहरू छ इन्टरनेसनल राइट्सको लागि डिस्ट्रिब्युटर होइन, इन्टरनेसनल राइट्सको सबै सरहरूले एक लेभलको इन्टरनल्ली मिटिङ चाहिँ भइरहेछ। तर मलाई अहिले चाहिँ के छ भने कमेडी नाइट्सपछि हामी एउटा सिरिज गर्दैछौँ भदौबाट। पहिला त्यो सिरिजको काम सकेर मात्रै सिनेमामा जाने भनेर सिनेमाको काम चाहिँ अहिले होल्ड नै छ, स्टार्ट गरेका छैनौँ। हामी भदौबाट चाहिँ एउटा सिरिज बनाउँदैछौँ हाकिम साहब टाइटल राखेर, अनि त्यो सिरिज चाहिँ पहिला लिएर आउँछौँ।
तपाईँको अस्ति स्टाटसबाट एउटा दुखेसो पनि थियो होइन? त्यो दुखेसो देखेर अडियन्सहरू पनि स्याड हुनुभयो, मिडिया पर्सन त्यतिकै स्याड हुनुभयो। कस्तो लाग्दो रहेछ आफूले हुन्छ नि नेपालमा केही गर्छु भन्दा भन्दै पनि साथ सपोर्ट या भनौँ खुट्टा तान्ने व्यक्तिहरू, अनि तपाईँले गर्न खोज्दा खोज्दै पनि पहिला मिलेमतोमा आएर पछि त्यो कामलाई बिगार्न खोज्ने व्यक्तित्वहरूले आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन, त्यो चाहिँ अब त्यो विषय चाहिँ अहिले अदालतमा विचाराधीन छ। धेरै मुद्दाहरू छन् होइन, हामीले मलाई हालिएका मुद्दा, उहाँलाई हालिएका मुद्दा, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको कानुनले के भन्छ भने अदालतमा विचाराधीन भएको मुद्दामा बोल्नु हुँदैन। अब त्यो स्ट्याटस चाहिँ अलिकति कानुनी रूपमा पनि सबैतिर सम्पादन गरेर लेखिएको थियो। अहिले मैले यहाँ त्यो विषयमा केही भने नि मैले गलत बोल्छु र त्यसको ब्याकफायर मलाई नै हुन्छ। म चाहिँ यति नै भन्न चाहन्छु, न्याय अन्याय चाहिँ नेपाल सरकारले हेर्नेछ। अब जहाँसम्म काम गर्ने र मेहनत गर्ने कुरा र आउने हर्डल्सहरू भनेको जिन्दगीमा हामीले धेरै देखाएको छौँ होइन। श्रद्धा र म त काम गरेकै 10 वर्ष भयो। हामीले जति दुःख धेरै कम मान्छेहरूले देखेको होला यो इन्डस्ट्रीमा, धेरै दुःख गरेर हामी दुवैजना यहाँसम्म पुगेका छौँ। यस्ता दुःखहरूसँग लडिरहन्छ, लड्न सिकेका छौँ हामीले भनौँ न।
ओके, पहिला यही कुरालाई लिएर चाहिँ म किन
खेल्ने पेसा हो, चाहे कमेडी दरबार होस् अथवा कुनै पनि आर्ट फर्म होस् हँसाउने, त्यो भनेको आर्टिस्टको मुडमा खेल्ने हो। र यस्ता टिममा भएको यो किसिमको हर्डल्सहरू चाहिँ कलाकारलाई थाहा भयो भने उहाँहरूको माइन्डसेट ठाउँमा रहँदैन भनेर लगभग लगभग टिम लिडरले धेरै चिजहरू थाहा दिँदैन कलाकारलाई। कहिलेकाहीँ आर्टिस्टले चाहिँ लास्टमा त्यो प्रब्लम आएपछि पहिले भन्नु पर्दैन दाइ अथवा पहिले भन्नु पर्दैन श्रद्धा दिदी भन्ने कुरा चाहिँ हुन्छ होला। तर हामीले नभन्नुमा चाहिँ के लजिक छ भने उहाँहरूको फ्रेस मुडमा हामीले काम लियौँ भन्ने हाम्रो इन्टेन्सन हुन्छ। अब बाँकी त के हुन्छ भने अति गरेपछि खति हुन्छ भन्ने छँदैछ। यो हरेक मान्छेको एउटा कलाकारको पनि सहने एउटा लिमिट हुन्छ होइन। पानी पनि धेरै उम्ल्यो भने पोखिन्छ भन्छ र यो उम्लेर पोखिएको अवस्था हो।
ओके, प्योर भएर राम्रो कामहरू पहिला जसरी गर्नुभयो, अब अबको दिनमा अहिले कमेडी दरबार पनि पुरा ब्याङ भइरहेको छ र कमेडी नाइटको च्याम्पियन पनि एकदमै राम्रो भइरहेको छ। अबको दिनमा चाहिँ यो जोडीलाई सँगै प्योर भएर देख्न पाउँछौँ कि पाउँदैनौँ? अझ राम्रो हुन्छ नि कमेडी नाइट र च्याम्पियन र कमेडी दरबार जोडिसकेपछि त झन् खतरा आउँछ होला भन्ने खालको।
तपाईँले ककाकेकीको पुरा कास्टिङ आउनै बाँकी छ, के थाहा बिहानभरि 3 घन्टा के को लागि जिम गरेको तपाईँले?
ओहो, एक्सक्लुजिभ आयो त के हो ल श्रद्धा खुलाइदिनु पर्यो।
जे पनि होइन, जे वेट गर्नुहोस्, जे पनि हुनसक्छ भन्न खोजेको।
अहिले खुलायो भने त मुभीमा के हेर्नुहुन्छ?
त्यही त,
होइन, तपाईँले नखुलाउनु भए पनि उहाँलाई चाहिँ हजुरसँग कास्टिङ गर्न मन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, के हो?
हामी दुवैजनालाई एकअर्कासँग कास्टिङ गर्न मन छ नि होइन। अब हामी सँगै नै छौँ, कहिले पनि टाढा छैनौँ। अब यो बिचमा कस्तो हुन्छ भन्दाखेरि आफ्नो काम गर्न थालिसकेपछि व्यस्त भइन्छ। तर के हुन्छ भने भेट हुँदाको सम्बन्ध कस्तो छ त्यसले म्याटर गर्छ होइन। भेट हुँदाको सम्बन्ध हिजोको जस्तै हुनु पऱ्यो, आज व्यस्त हुन पाइन्छ, भोलि पनि व्यस्त हुन पाइन्छ। हाम्रो चाहिँ के छ भने जस्तो सम्बन्ध हिजो थियो आज पनि त्यस्तै नै छ। हामी आफ्नो आफ्नो काममा बिजी छौँ र भोलि फेरि जोडिएर कुनै काम गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भने अभियसली हामी जोडिन्छौँ।
ठिक छ, thank you, thank you so
Vishal
Thank you.
much. Best wishes
दाइ, जस्तो एउटा मार्केटमा
हजुर,
श्रद्धाजीलाई र हजुरलाई पनि।
प्रश्न एउटा उयो आएको थियो कि
Thank you, thank you.
Thank you.
के प्रश्न
जस्तो यता दरबारमा आएको गेस्ट चाहिँ च्याम्पियनले नबोलाउने, च्याम्पियनकोमा आएको दरबारमा नबोलाउने, यस्तो एउटा प्रतिरोध जस्तो छ भन्ने समाचारहरू पनि बाहिरिएको थियो, के हो?
हो? त्यो लेख्ने मान्छेलाई एकचोटि समातेर सोधौँ न, उहाँले कहाँबाट पत्ता लगाउनु भयो?
कमेडी नाइट्समा अस्ति मङ्गलबार गएको एपिसोडमा माग्ने राजाको एपिसोड छ नि त, यो मङ्गलबार हाम्रो सुट छ है, अडियन्स प्लिज हेर्न आउनु होला, माग्ने राई नै हुनुहुन्छ।
माग्ने राजै हुनुहुन्छ।
के भन्नु त्यो भन्दा
Okay, एकअर्का चाहिँ
एउटा कुरा, शुक्रबार दिपा दिदी हुनुहुन्छ यता कमेडी दरबारमा गेस्ट, हाम्रो आज प्रोमो आउँछ होइन।
हाम्रोमा आज प्रोमो आउँछ है।
यो चाहिँ कस्तो हो भने नि, अनुमानको भरमा म चाहिँ के भन्छु भने कृपया लेख्ने अथवा समाचार सम्प्रेषण गर्ने क्रममा पनि अनुमानमा नलेखिदिनुहोस्, त्यसले धेरै मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ। अघि मैले भनिहालेँ दिपा दिदीको एपिसोड शुक्रबार आउँदैछ, माग्ने राजा हाम्रो हिजोको एपिसोडमा हुनुहुन्थ्यो, उहाँहरूको ट्युसडे त्यसको सुटिङ छ। यी सबै यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन भनेर एन्सर दिनुभएको छ।
एकअर्काको सोमा हुन्छ नि, गेस्ट जाने चान्सेस चाहिँ कतिको छ?
दिपा दिदी दिपा दिदी गइसक्नुभयो।
बोलाउनु भएको छ कि छैन? होइन, यहाँहरू दुईजना भनेको, यहाँहरू दुईजनाको कुरा गरेको।
ए हाम्रो त अब यो गेस्ट बनेर
डिरेक्टरहरू।
डिरेक्टरहरूलाई भन्नु खोजेको।
हजुर।
यस्तो गेस्ट बनेर जानको लागि त अनि करियर पनि त 30 वर्षको हुनु पऱ्यो होला नि त होइन। र नजाने भन्ने अथवा गेस्ट रिपिट नगर्ने भन्ने कुरा छैन। यी सबै हल्लाहरू हुन्। कुनै पनि समय हामी, मैले अघि पनि भने, सँगै काम गरेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, र एउटा सोको गेस्ट अर्को सोमा गइरहेको पनि देख्नुहुन्छ।
तर हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा छ नि त। यस्तो हावा, यस्तो हल्लाहरू त केही न केही भएर नै आउने हो नि त। यतिकै हल्ला त आउँदैन होला, केही न केही टिमबाट नै केही कुरा बाहिर फुस्केर नै आउने होला।
होइन, यो त बर्बाद भयो नि। त्यो हल्लाले फाइदा भइरहेको थियो, तपाईँहरूले यहाँ सँगसँगै भेटाइहाल्नु भयो आज होइन। हाम्रो त प्रमोसनै सिद्धियो आजबाट,
कमेन्टमा इन्गेजमेन्ट बढिरहेको थियो।
बढिरहेको थियो। अब बेकार हेर यिनीहरू भित्रभित्र मिल्ला रहेछन्, बेकारमा कमेन्टमा लडिएछ पो हुने भयो आजबाट।
विशाल दाई, जस्तो त्यो समाचार अर्को के पनि आएको थियो भने होइन, दरबार र यता च्याम्पियनको जुन लेखकहरू बिच चाहिँ हातै हालाहालको स्थिति आएको थियो अरे, कसको हात पनि भाँचिएको थियो अरे झगडा भएर भन्ने खालका समाचार आएको थियो कुनै उसमा तपाईँले हेर्नु भएको पनि होला, सुन्नु भएको पनि होला, खास के हो त्यो?
हजुर के भन्नु त? हेरेको थिएँ मैले समाचार।
हातै भाँचिएको हो, हात हालाहाल भएको हो?
अब मेरो त हेर्नु त यो के अरे कमेडी च्याम्पियन सिजन 3 को एक्सिडेन्ट भएको, त्यो भाइको हात भाँचेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन। अब बाँकी राइटर लेख्न नजानेर चाहिँ हात भाँच्यो होला नि, कन्टेन्ट लेख्न नसकेर होइन। तर उनीहरू हानाहान गरेर हात भाँच्ने भन्ने चिज हुँदैन। स्पेसल्ली के छ भने उहाँहरू प्रायः जसो सँगै देखिरहेको हुन्छु मैले, अगाडि पनि पछाडि पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै हल्लाहरू हुन्। यी अनुमानको भरमा लेखिने समाचारले चाहिँ कहिलेकाहीँ धन्न हाम्रोमा प्रब्लम भएन, thank God. किनभने एउटा कन्भर्सेसनको बिच थियो, सँगै काम गरेको एउटा इमोसन थियो, त्यसले गर्दाखेरि चाहिँ यी सब चिजलाई लिएर त्यत्रो इम्पोर्टेन्स पनि दिएन। अनि भेटेर त्यसलाई सर्ट आउट गर्नुपर्छ जस्तो पनि लागेन। हुँदै नभएको चिज के सर्ट आउट गर्ने? झगडा परेको भए पो बसेर मिल्ने कि नमिल्ने, जस्तो अहिले मेरो जुन झगडाको बारेमा अघि क्वेसन सोध्नुभयो त्यो चाहिँ मिल्ने कि नमिल्ने हुन्छ, त्यो चाहिँ परेको हो क्या। अब यता त हुँदै होइन, भेटेर के कुरा गर्ने अब? राम राम त्यो न्युजको बारेमा तैँले थाहा पाइस् भनेर मैले सोध्ने होला, हजुरले थाहा पाउनु भने उसले होला। अब त्यसको बारेमा त केही छैन अरू। So thank you very much. यी सबै हल्लाहरू हुन्।
हल्ला।